भोटेकोशीमा आएको बाढीका कारण अकल्पनीय क्षति भएको छ। रसुवा, नुवाकोट र धादिङसहित 3 जिल्लामा ठूलो भौतिक र मानवीय क्षति पुगेको हो। चीनतर्फबाट आएको बाढीका कारण भोटेकोशी र त्रिशुली नदी किनारका धेरै बस्तीहरू बगेका छन्। टिमुरे, स्याफ्रुबेसी र शान्ति बजार बाढीले पूर्ण रूपमा बगाएको छ। त्यसैगरी त्रिशुली, बेत्रावती, ढुङ्गे लगायत बजार बाढीले बगाएको छ। राजमार्गहरू पनि बगेका छन्। सरकारी कार्यालय, विद्यालय, बैंक तथा वित्तीय संस्थाहरू बाढीले बगाएको छ। ठूला जलविद्युत परियोजनाहरूमा पनि क्षति पुगेको छ। 7वटा जलविद्युत आयोजना पूर्ण रूपले प्रभावित भएका छन्। बाढीबाट रसुवागढी जलविद्युत आयोजनाको 111 मेगावाट, चिलिमेको 22 मेगावाट, लाङटाङको 20 मेगावाट, माथिल्लो त्रिशुली 3A को 60 मेगावाट, त्रिशुली जलविद्युत आयोजनाको 24 मेगावाट र देवीघाटको 14 मेगावाट विद्युत उत्पादन प्रभावित भएको छ। बुधबार बिहानै आएको बाढीका कारण भएको क्षतिबारे यकिन भइसकेको छैन। मानिसहरूको उद्धार र खोजी कार्य जारी छ। यो समाचार तयार पार्दासम्म बाढीका कारण 90 भन्दा बढीको मृत्यु भइसकेको पुष्टि भएको छ। निकै ठूलो सङ्ख्यामा मानिसहरू सम्पर्कविहीन छन्, बेपत्ता छन्। सरकारले तीनवटै जिल्लाका बाढी प्रभावित स्थानीय तहलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरी राहत तथा उद्धार कार्यमा जुटेको बताएको छ। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी विपद क्षेत्रमा खटिएका छन्। उद्धार कार्यलाई थप सहज बनाउन ड्रोन समेत परिचालन गरिएको छ। प्रभावितहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण तथा उद्धार कार्य चलिरहेको छ। बाढीमा परेका गम्भीर घाइतेहरूको तत्काल प्राथमिक उपचार गर्ने कार्य भइरहेको र आपतकालीन सडक उद्धारका लागि सवारी साधनसहित चिकित्सक र उद्धार टोली बाढी प्रभावित क्षेत्रमा पुगेका छन्। प्रहरीले बाढीको जोखिममा रहेका विभिन्न जिल्लाका विभिन्न घर परिवारलाई सुरक्षित स्थानमा राख्ने, विभिन्न निकाय र स्थानीयवासीको समन्वय र सहयोगमा आवश्यक उद्धार एवं खोजी गर्नुका साथै विभिन्न स्थानमा भएको बाटो अवरोध हटाउने कार्य समेत गरिरहेको छ। नेपाल चीन रसुवागढी नाकाबाट करिब 20 किलोमिटर उत्तर पूर्वमा गएको हिम पहिरोका कारण लेन्दे खोलामा गेग्रान सहितको बाढी आएको र त्यही बाढी उग्र रूप लिँदै त्रिशुली नदीमा प्रवेश गरेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले निष्कर्ष निकालेको छ। प्राधिकरणले प्लानेट ल्याबको स्याटेलाइट तस्बिर विश्लेषण गरेर यस्तो निष्कर्ष निकालेको हो। रसुवादेखि चितवनसम्म ठूलो भौतिक र मानवीय क्षति गराएको लेन्दे खोलाको बाढी पछिल्लो 14 महिनामा दोस्रो पटक आएको इसिमोड नेपालका विपद जोखिम न्यूनीकरण विशेषज्ञ शाश्वत सान्यालले बताएका छन्। यसपटकको बाढी सम्भवतः हिम पहिरोका कारण नदी थुनिएर अचानक तलतिर पानीको ठूलो बहाव आएको हुन सक्छ, तर थप जानकारी प्राप्त हुँदै रहेकाले यसको पुष्टि हुन बाँकी छ, उनले भने। जलवायु तथा वातावरणीय जोखिम प्रमुख छ्याङगङ झाले पनि गत वर्ष रसुवामा आएको बाढीले तहस नहस पारेको यही क्षेत्र फेरि जोखिममा परेको बताएका छन्। लेन्दे खोलामा हिमपहिरोसँगै ढुङ्गा चट्टान खसेर नदी थुनिनु बाढीको कारण हुन सक्ने देखिएको छ, तर यसको वास्तविक कारण अझै पुष्टि भएको छैन। उनले भने, नेपाल चीन सीमामा रहेको यस नदीको माथिल्लो भागमा अझै अवरोध कायम रहेकाले दोस्रो पटक पनि बाढी आउन सक्ने चेतावनी दिइएको छ।